भनेको उसलाई भन्नु कि मलाई नभन्नु, उसलाई भन्नु मलाई नसुनाउनु, उसलाई फोन गरेर भन्नु, नर्सलाई भन्नु त।
त्यो जोगी एउटा बोला पागलले जे गर्यो भन्दा त्यो गरेर तिमीहरू दुईजना पागल रहेछौ नि त होइन? नाटक नौटङ्की चल्छ, नाटक नौटङ्की चल्छ तिमीहरूको। तिमीहरूले जे पाए त्यही तिमीहरूले गर्यो भन्दैमा हामीसँग चल्दैन, मिल्दैन।
दाइ मैले के गरेर भन्नु त?
यहाँ सुन,
नरेशसँग मैले लाइफ बुझ्न पाउने हो, उसँग मैले कुरा गर्न पाउने हो। एउटा
अरे उसँग कुरा गर तिमी, यहाँ सुन, उसँग कुरा गर, सल्क्यौ सुत जेसै गर मतलब भएन। यहाँ सुन, उसँग तिमी जेसै गर मतलब कुरा भएन।
गोपन पाउँछ क्या।
मैले के भन्दैछु राम्रोसँग सुन। तिमी उसँग सुत कि उठ कि बिहे गर कि I don't care, मलाई मतलब छैन होइन।
यो कुरा चाहिँ नरेशलाई भन्नु, मलाई नभन्नु क्या।
तर गो फन्ड मी, तिमीलाई स्कुटी किन्नको लागि अनि तिमी डान्स बारमा क्लबमा जानको लागि स्कुटी किन्नको लागि गो फन्ड मी खोल्ने नाथे $2000 त जोगीले तिमीलाई दिन सकेन, पठाउन सकेन।
जसले खोल्नु उसलाई भन्नु पऱ्यो क्या, मलाई भन्नु हुन्छ यो कुरा चाहिँ। होइन दाइ, यो सुन्नु, म भनेको नि मेरो कुरा सुन्नु दादा, दादा मेरो कुरा सुन्नु। म भनेको
गो फन्ड मी भनेको त कस्तोको लागि खोलिन्छ? तिमीहरूले त दुरुपयोग गर्न पाउँछौ, मिसयुज गर्न पाउँछौ।
क्लबमा कहीँ पनि जाने मान्छे होइन कि।
तिमीहरूले जे पाए त्यही गर्छु, तिमीलाई त इज्जत लाज शरम घिन भन्ने छैन भने अरू मान्छे जो आवश्यक निडेड पर्सन मान्छेहरूले पनि यहाँ भोलिको दिनमा सहयोग पाउँदैन तिमीहरू जस्तोले गर्दाखेरि।
म भनेको एउटा बस्ने मान्छे हो। अरे
त्यो कुरा तिमीहरूले बुझेको छ दिमागमा।
नर्सलाई मैले भनेको त, अनि नर्सलाई मैले भनेको त मलाई गोपन खोल्दै मैले भनेको
त्यो पागललाई अब के, त्यसलाई पागललाई त्यसलाई औषधि उपचार त्यसलाई गरेको केही गर्दा भएन, त्यसलाई सम्झाउँदा भएन, बुझाउँदा भएन, त्यसलाई केही गर्दा भएन।
सम्झाउन भएन, बुझाउन भएन,
अब अन्तिम उपाय भनेको त्यसलाई करेन्ट लाउने हो।
उसको कुरा किन गर्नु पर्यो फेरि यहाँ चाहिँ? उसको कुरा किन गर्नु पर्यो? उसलाई आफ्नै दुनियाँमा छोडिदिनु, उसले जेसुकै गर्नुहुन्छ छोडिदिनु न उहाँ। फेरि नरेश यस्तो गोपन खोले उसलाई भन्नु, मलाई नभन्नु क्या। जसले खोले उसलाई भन्नु, मलाई नसुनाउने यो कुरा दादा, मलाई मन पर्दैन यस्तो कुराहरू। म यस्तो लफडामा पढ्न चाहँदैन र मलाई यस्तो यो मलाई यो दुनियाँको किचकिच नै मलाई सुन्नु मन छैन क्या दादा, बुझ्नुभयो कि नै? दिमाग खराब रहेछ त अनि यार। तेरा बाउको बच्चा साले, तेरा बाउको बच्चा फालेको, देखिस् बच्चा फालेको। म त पागल भयो, कति बोल्नु मान्छ लाइभमा। म दादा तपाईँले यही भन्नुलाई तपाईँले मलाई लाइभमा भन्नुभयो हजुरले।
पागल हो यार। यही हो तिमीलाई मैले सम्झाउनुको लागि, बुझाउनुको लागि यो नौटङ्की यो जोगी भनेको हेर, अहिले तिमी जति मक्ख छौ, जति अहिले तिमी छौ नि, भोलिको दिनमा जोगीले लात हानेको दिन्छ अनि फेरि रबसी गर्दै फेरि अब म धेरै दिन दिन्न हेर, अब 1-2 महिना हेर, भोलिको दिनमा तिमी रबसी गर्दै मेरो जोगीले बदनाम गर्यो, मेरो पैसा खायो अथवा मलाई तिमी यसरी खेला भन्नु रुँदै आउँछ फेरि यही मिडियामा, यही टिकटकमा, यही युट्युबमा।
म किन रुनु क्या, म किन रुनु, मेरो इज्जत छैन। तिमीहरू हुन्छ नि मिडियामा आउनु हो र। यति पीडा छ मन्दिर घुमसेर भाग्छु क्या दादा, यति चाहिँ म को भएर मान्छे बुझ्नु कि सुन्नु दादा, यो कुरा थाहा छ क्या।
अनि तिमीहरूलाई चाहिएको भ्युवर्स, तिमीलाई चाहिएको एटेन्सन, अनि भोलि गयो एउटा युट्युबको मान्छे नै 5000। यहाँ सुन, अहिले जसरी तिमी मेरो पति भनेर जसरी, यहाँ सुन, पति भनेर युट्युबमा, ए सुन न, सुन यहाँ, अहिले युट्युबमा 5000 10,000 पैसाको भर पैसा दिएको कुरामा यहाँ सुन, अहिले तिमीलाई युट्युबले 5000 10,000 पैसा दियो भन्दैमा गएर चाहिँ मक्क परेर अहिले इन्टरभ्यू दिएर चाहिँ नयाँ कन्टेन्ट लिएर आएको छौ।
कसरी मैले दाजु यो युट्युबमा म कसरी अगाडि बढेँ बुझ्नु कि नै? पैसाको लागि उसको पछिमा पैसाको पनि पछि परेको आज भोलि हुन्छ पछि हुँदैन, तर माया भनेको माया हो, बुझ्नु।
म चाहिँ जोगीको चाहिँ नि म जोगिनी हुँ, मेरो पतिदेव हो भनेर जसरी इन्टरभ्यू दिएर चाहिँ नि 5000 10,000मा बिकिराखेको छौ नि, सबै पैसाको लागि पैसा खेल रहेछ, मैले बुझिसकेँ होइन।
उहाँले मलाई आफै
अनि भोलिको दिनमा फेरि अनि जोगीले मलाई लात हान्यो, म चाहिँ बदनाम भएँ, म बर्बाद भएँ अनि भनेर फेरि त्यही 5000 10,000को लागि फेरि त्यही युट्युबै मिडियामा गएर मुङ्ग्रो समाउन जान्छौ तिमी।
गएको, मैले उहाँलाई पैसा लगाउनु पनि भन्नुभएन, पैसा दिनु पनि भन्नुभएन। सरी ल, सरी ल, म घटिया मान्छे होइन ल दाइ, एउटा म केटी मान्छे, म त्यस्तो घटिया मान्छे होइन ल, म त्यस्तो मान्छे होइन क्या।
तिमीलाई चाहिएको पैसा रहेछ, तिमीलाई लाज घिन इज्जत शरम केही छैन, मतलब छैन। तिमीलाई समाज यो केहीको तिमीलाई मतलब परवाह छैन। तिमीहरू जस्तो नमुना धब्बा यस्ताहरूले गर्दाखेरि आज समाज बिग्रेको, यो हुन्छ नि यो अराजकता, यो होइन नौटङ्की नाटक।
मान्छेको लागि जोग्नु लागि बिक्ने मान्छे म होइन क्या दाजु, बुझ्नु 5000मा 10,000मा बिक्ने मान्छे होइन ल। एक दिनमा 20 मान्छे म बुझ्नु कि एक दिनमा बुझ्नु कि।
फेरि कति मान्छेलाई फेरि यस्तै मनपर्छ होइन, कति मान्छेलाई यस्तै यस्तो जोगी धामी ढाङ्री यस्ता ढुङ्ग्रीहरू ढुङ्गीहरू आज भोलि सबल आएका।
त्यही त मलाई त्यही जोगी मनपर्छ सक्यो भने नरेश, म भने नरेशलाई माया गर्छु, जतिले मलाई भड्काउनु खोजे पनि म भड्किनेवाली छैन क्या। भने जतिले मलाई भड्काउँछ म भड्किनेवाली छैन। अहिलेसम्म दाइ भनेर म राम्रोसँग म दाइले जति कुरा मलाई सम्झाउनु पनि म अहिलेसम्म एक चुप पनि बोलेको थिएन क्या, कसम भनेको क्या, एक चुप पनि म बोलेको थिएन क्या होइन। माया त माया हो नि यार, माया त माया हो क्या, माया त माया हो। सकेको नरेशलाई माया गर्नु सकेको नि त म सक्यो दाइ यार। हजुर धेरै बढी बोल्नु क्या, धेरै बोल्नु दाइ, प्लिज नबोल्नु, धेरै सक्यो अब। म अहिलेसम्म दादा होइन, म हजुरसँग म चुप्प लगाएर बसिरहेको थिएँ क्या। हजुरले उसलाई गाली गर्नुभयो, के के भन्नुभयो, मलाई ऊ भयो। अब लास्टमा अब त्यो बद्रे विषय कुरा, बद्रेको कुरा ल्याउनु ल ठिक छ, तर बिचार त्यो म्याकुरी कुरा किन ल्याउनु पऱ्यो लाइभमा आएर चाहिँ? उसले के गरे खाएर मलाई बिचार, ऊ त मेरो साथी हो यार, एउटा कलाकार भइसकेपछि कलाकारसँग जोडेर काम गर्न मिल्दैन त। अनि उसको घरबार बिगारे, उसको घरबार मैले बिगारेको हो। घरबार आफ्नो बुढी सही हुनुपर्छ क्या, बुढी सबभन्दा बुढी सही हुनुपर्छ, सबभन्दा आफ्नो बुढी सही भयो भने सबै राम्रो हुन्छ क्या दाइ, बुझ्नुभयो कि नै? नेपाली बुढो मेरो दाइ हो, नेपाली बुढो भनेको मेरो दाइ हो, दाइ हो, नेपाली बुढो मेरो दाइ हो, नेपाली बुढो मैले टिका लगाएको दाइ हो तिहारमा। कसले के गर्छ मलाई, कसका बाउले आएर मलाई कसैले पनि केही पनि गर्न सक्दैन क्या, बुझ्यौ कि नै? नेपाली बुढो मेरो दाइ हो, होइन, उसँग म हिँड्छु, बोल्छु, खान्छु, तर कति रिस गरेका हुन् कि मान्छे चाहिँ यार, कति रिस गरेका हुन् मान्छे चाहिँ।
अलिक चाहिँदो पो गर्नुपर्छ यार, अलि हद सीमा पो हुन्छ यार, सीमा पार गर्नु हुँदैन क्या मान्छेले जहिले पनि।
ल भन्नुहोस् त, हामीले ल हामीले कसैलाई टिकटकमा कसैलाई के नराम्रो भनेको छ? मैले के नराम्रो भनेको छु कसैलाई?
नचाहिने बकवास एउटा कहाँबाट एउटा मुला ल्याएको छ, एउटा यसो घोटेको छ, लगाएको छ, मुला मोसो दलेर अनि त्यहाँदेखि त्यो अबिर खरानी घसेर बाबाजी गुरु हुन्छ।
मैले त्यो त लगाउँदैन, त्यो लगाउँदा के नै हुन्छ र? लगाउँदा के नै हुन्छ र? मलाई डर लाग्यो, मैले लगाएको छ ल भन्नुहोस् त, के नै हुन्छ र?
त्यसरी एउटा धर्मको गुरु जस्तो बदनाम बेइज्जत गर्न पाइन्छ? जे पाए त्यही गर्न पाइने, जे जे भन त्यही बोल्न पाइन्छ, नाटक गर्न पाइन्छ, नौटङ्की पाइन्छ, पैसाको लागि बिक्ने, यसरी समाज बेच्ने, धर्म बेच्ने पैसाको लागि।
दादा मेरो लाइफ हो, म जसरी पनि हिँड्न सक्छु, मेरो लाइफ हो, तर मेरो पर्सनल लाइफमा कसैले पनि आउँठा ठेलाउन पाउँदैन।
त्यही भएर आज हाम्रो धर्म हेरौँ, नेपालमा यस्तै यस्तैले गर्दाखेरि बिलाएर गइसक्यो हाम्रो धर्म, कला, संस्कृति, भाषा सबै मेटिसक्यो क्या।
आफू राम्रो हुनु पर्यो, सबभन्दा आफू हुनु पर्यो। ल आफू चाहिँ राम्रो आउँछ।
त्यही भएर अरू अरू मान्छेहरूले पेलिसक्यो, अरू अरूले उयो गरिसके, यस्तै यस्तैले गर्दाखेरि हो। अबको 2 महिनामा यहाँ सुन, तिम्रो भविष्य हेर्दैछु म, यहाँ सुन, तिम्रो भविष्यमा हेर्दैछु। तिम्रो भविष्य के हुन्छ भने अबको 2 महिनामा तिमीलाई जोगीले पैसा लुट्नु लुट्छ, तिम्रो इज्जत सिज्जत सबै लुटेर तिमीलाई चाहिँ छोडेर जान्छ।
मेरो कहिले पनि पैसा लुट्नुहुन्न, लुट्नुहुन्न र
अनि तिमी अनि यहाँ सुन, तिम्रो भविष्य भन्दैछु म। अनि तिमी युट्युबमा आउँछौ रवासी गर्दै, अनि युट्युबमा रुँदै आउँछौ मलाई जोगीले यता गर्यो उता गर्यो भनेर युट्युबमा 5000 10,000 पैसामा तिमी गएर फेरि त्यही कन्टेन्टको गीत गाउँछौ।
अबको 2 दिन मलाई किन छुट्नु? यदि छुट्नु भने के गर्नुहुन्छ ल भन्नुहोस्?
अब अहिले जसो त्यसरी गीत गाउँछौ।
आउँदैन। युट्युब भनेको के थाहा छ? हामी कन्डा सन्डा बनाउने मान्छे हाम्रो मेरो छुट्टै युट्युब च्यानल छ यार, होइन?
अनि तिमीले भविष्यमा यहाँ सुन, तिम्रो भविष्य अनि 2 महिना पछाडि जोगीले छोडे पछाडि अर्को तिमीले एउटा अब
मेरो छुट्टै युट्युब च्यानल छ। मलाई किन छोड्नु उसले? मलाई किन छोड्नु? उसले पनि छोड्दैन, म पनि छोड्दिनँ त्यसलाई चाहिँ, छोड्दिनँ मैले। म मेरो आफ्नै युट्युब च्यानल छ दाइ, सुन्नुहोस्, म आफ्नै मेरो युट्युब च्यानल छ, बुझ्नुभयो कि दाइ?
हो नि, छोड्दैन त्यस्ता होइन। तिमी पनि यहाँ सुन, अनि तिम्रो भविष्य सुन, तिमीलाई अब तिमीलाई औषधि उपचार, यहाँ सुन, तिमीलाई औषधि उपचार गर्दा हुँदैन, तिमीलाई चाहिँ नि गर जप गर्दा हुँदैन।
युट्युबबाट पनि पैसा आउँछ।
मैले गर जप गर्दा हुन्छ कि भनेर यसो नक्षत्र यसो तिम्रो नामको यसो हेरेको, तिमीलाई गर जप गरेर शान्ति तिम्रो चाहिँ नि पूजापाठ लगाएर पुराण लगाएर हुँदैन, तिमीलाई औषधि उपचार गरेर हुँदैन।
पर्दैन मलाई शान्ति कमाउनु, मलाई पूजापाठ गर्नु पर्दैन।
म हेर्दैछु यसो पख, तिमीलाई औषधि सुन, सुन, तिमीलाई औषधि उपचार गरेर हुँदैन, डक्टरमा देखाएर हुँदैन।
मेरो म आफ्नो तरिकाले म आफ्नो लाइफ आफ्नो जिन्दगी म आफ्नो तरिकाले म गर्न होइन।
अन्तिम उपाय भनेको करेन्ट लगाउनु पर्छ। तिम्रो भविष्य है, अन्तिम उपाय भनेको करेन्ट लगायो भने सबै रोग बिराम सबै निको हुन्छ भनेर यहाँ तिम्रो नक्षत्रले भन्दैछ, यहाँ देखाउँदैछ।
करेन्ट किन लगाउनु? करेन्ट कसैको लगाउँछ हेर्दै जाउँला। दाइ सुन्नु, बस्नु भने कहिले पछि हट्दिनँ क्या म, कहिले पनि पछि हट्दिनँ।
यहाँ म हेर्दैछु तिम्रो नाम तिम्रो यहाँ सबै लाउँदाखेरि तिम्रो त्यस्तो आयो क्या, त्यस्तो देखायो क्या।
त्यसो हेर्नु त मलाई पनि आउँछ नि त, मलाई पनि आउँछ, मलाई सबै आउँछ दाइ।
करेन्ट लगाउनु पर्छ होइन, त्यस्तो यहाँ त्यस्तो छ।
मलाई सब आउँछ,
अनि तिमीलाई त मैले एउटा यहाँ सुन, तिमीलाई त मैले एउटा बहिनी जस्तो भनेर पो सम्झाएको त, तिमी पनि एउटा बहिनी चेली हो।
मलाई सबै। यसो यसो मैले पनि तपाईँलाई दाइ भनेर होइन, हजुरसँग बसेको दाइ, तपाईँले यस्तै सुनाउनुहुन्छ भने म यस्तो हुन्छ, म लाइफमा केही पनि हुन्छ।
भोलिको दिनमा तिम्रो जिन्दगी भर हुन तिमीलाई यस्तै मनपर्छ, तिमीलाई इज्जतको मतलब छैन, म यस्तै हो, म यस्तै गरेर हिँड्छु, दुनियाँसँग चढ्दै हिँड्छु, दुनियाँलाई खेलाउँदै हिँड्छु भने तिम्रो विषयको कुरा हो होइन।
दुनियाँलाई कसले खेलाउँछ दाइ? ल भन्नुहोस् त, दुनियाँसँग मैले दुनियाँलाई कसले खेलाउँछ?
अनि अब होइन भने तिमीले कसरी भन्न सक्छौ भोलिको दिनमा त जो
हुनु पऱ्यो। तपाईँ देख्नु भएको तपाईँले देख्नु भएको छ र? देख्नु भएको छ कि नै देख्नु भएको तपाईँले? दाइ यसो सुन्नुहोस् है, मैले भने नि तपाईँ चाहिँ, मैले तपाईँ यसो गर्नु, तपाईँ गेम कर जानुहोस् ल, मलाई मन पर्दैन दाइ, प्लिज प्लिज तपाईँलाई म हात जोड्छु, योभन्दा बढी नबोल्नुहोस् ल। मैले फेरि बोलेँ भने नि फेरि के हुन्छ हेर्दै जानु फेरि।
तिमीलाई यसो पठाउमा जाने, यसो चाहिँ केही अब कफी सफी खाने, यसो केही अब खर्च पानी चाहिन्छ नि त, यसो गेममा दुई चार कोही पनि भेला भइरहेको छ, एक दुई सय दुई चार हजार आयो भने माग अब तिमीलाई हुन्छ, तिम्रो लागि मैले खेलिदिइराखेको छु, टेन्सन नल्याउ न, आइरहेको छ त। भोलि पठाउमा चढ्नुपर्छ,
हुँदैन मैले पनि तपाईँलाई पनि होला भनेको, म पनि तपाईँसँग गेम सुन्दै घरमा बस्नु, मैले पनि त्यस्तो नहेर्नु नि यार, मान्छे हेर्नु नि दाइ यार, नहेर्नु तपाईँ चाहिँ।
डान्समा जानुपर्छ, कफी खानुपर्छ, तेल किन्नुपर्छ, चामल किन्नु पर्यो, सब्जी किन्न पर्यो, लुगा किन्न पर्यो, पैसा चाहियो। अब मागेर त हुँदैन, सधैँभरि दिँदैन, होइन त्यस्तो हो।
तपाईँलाई पनि आउँछ त, अनि तपाईँलाई पनि आउँछ, त्यो चिया कफी खाँदा पनि आउँछ, तपाईँलाई पनि आउँछ, तपाईँलाई पनि आउँछ
अनि त्यो भए तिम्रो लागि मैले होस् भनेर मैले गेम खेलिदिँदैछु।
सुन्नुहोस्, म भनेको एउटा युट्युब, म मिडिया फिल्डको मान्छे हो है, मेरो युट्युब च्यानल छुट्टै छ, मलाई पैसा मेरो युट्युबबाट पनि आउँछ पैसा होइन।
होइन, यस्ता मिडियाकर्मीहरू धेरै देखेको छु, मिडियाकर्मी, कलाकार, कलौटे कलाकार, हो, कलौटे कलाकार,
म आफै पनि आउँछ पैसा ल। मैले यहाँ गेम खेल्छु, मेरो टिकटक पनि आउँछ, कसैसँग ल्याऊ भनेर म भिख माग्नु गएको छैन,